A different voice of Nepal, फरक सन्देश.com।
ढलेको लासमा उहाँले यहाँ बोकेको बच्चाले दुध खाइरहेको थियो। रगत त पर जाओस्, पसिना त पर जाओस्, हामी इमान बेचेर हाम्रो देश, समाज र परिवार चलाइरहेछौँ, इमान बेचेर।
ती धर्महरू थिए जसले आज यो हिन्दू धर्मलाई चाहिँ पाखा लगाएर आफ्नो चाहिँ सङ्ख्याहरू बढाउँदैछ।
नेपाली पहिचानलाई मेटाउने काम पार्टीहरूबाटै भएको कारणले त्यो कुरालाई एउटा राजनीतिक पार्टीले नउठाएसम्म त्यो कुराहरूलाई सुधार गर्न सकिँदैन।
जन्मदेखि मृत्युसम्मको हाम्रो संस्कारमा हामीहरू बाँधिएका छौँ, तर धर्मप्रति हाम्रो उदासीनता किन?
तपाईहरुले घन्टा घरमा घन्टा बजाउन पाउनु हुँदैन। छिमेकी राष्ट्र र पश्चिमा क्रिस्चियन मुलुकहरूको स्वार्थका कारण यो मुलुकमा एक किसिमको परिस्थिति निर्माण भइरहेको छ।
त्यो धर्म आफैमा सेकुलर प्र्याक्टिसमा थियो क्या। त्यसो हुँदै यसलाई सेकुलर ल्याउनु पर्ने के जरुरत?
म हिन्दू हौँ भन्छु, मैले तुलसीको मठमा होम गरेको छु, मैले बाउको श्राद्ध गरेको छु भन्नुहुन्छ। खोइ त तपाईले एउटा हिन्दू धर्म, हिन्दू सम्मेलन, हिन्दू सभामा बोलाउँदाखेरि तपाईका भाइ भतिजा, छोरा, नाति नातिनाहरू खोइ आए?
सभा अध्यक्षज्यू, मैले चाहिँ यो सभापति भन्न छोडेको छु, यो राष्ट्रपति बनेबाट, किनभने सभापति भन्दाखेरि चाहिँ पति भन्ने शब्द चाहिँ मालिक, श्रीमान भन्ने अर्थ लाग्दो रहेछ व्याकरण हेर्दाखेरि। अनि यो सभापति भने नि सभाको मालिक भन्ने अर्थ लाग्ने भयो, राष्ट्रपति भनेपछि देशको मालिक भन्ने अर्थ लाग्यो। जबकि हाम्रो धर्म संस्कृतिले देशको मालिक कसैलाई नै मान्दैन, भगवान्लाई बाहेक कसैलाई नै देशको मालिक मान्दैन। यदि भ्रम राजालाई देशको मालिक मान्छ भने कसैको भ्रम छ भने राजा सेवक हो, सबैभन्दा उत्कृष्ट सेवकलाई राजा भनिन्छ, मालिकलाई हामीले कहिले पनि मान्दैनौँ। त्यही भएर सभा अध्यक्षज्यू, यो सभाको अध्यक्ष गरिरहनु भएको अध्यक्षज्यू, अब पार्टी महामन्त्री, वरिष्ठ केन्द्रीय नेता, जिल्ला अध्यक्षज्यू, अब धर्म संस्कृतिमा हाम्रो धार्मिक सङ्गठनको सल्लाहकार पनि हुनुहुन्छ, धेरै अध्ययन गर्नुहुन्छ, धेरै कुराहरू लेख्नुहुन्छ, पत्ता लगाउनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालमा उहाँको राम्रो सम्बन्ध छ, केशब चौलागाईज्यू र हाम्रो धार्मिक सङ्गठनका महासचिव आचार्य सुजन अधिकारीज्यू। अब यहाँ सबैजना अघि सिरियस भएर बसेकादेखि वक्ताहरू बोल्दाखेरि नि कसैको मुखमा हाँसोदेखि नै मलाई चाहिँ हाँसो लागिरहेको थियो, म एक्लै हाँसिरहेको थिएँ ब्यासमा बसेर, किन तपाईँहरू कोही पनि हाँसिरहनु भएको थिएन सिरियस भएर बसेको देखेँ। अनि एक मैले सोचेँ यो देशमा हिन्दू राष्ट्र के ल्याउने भनेर सोच्दै हुनुहुन्छ कि भन्ने लाग्यो, पुरा सोचे बेला त सिरियस हुन्छ नि मान्छे है। अनि अर्को मनले चाहिँ सोचेँ वरिपरि हेर्नुभयो होला, यी अनुहारले त के गरी हिन्दू राष्ट्र ल्याउला ल भनेर त्यो आफ्नो सङ्गठन बनाउन नसकेको पीडा, अनि छिमेकीले नपत्याएको पीडा, आफ्नै छोराछोरी पनातीले नपत्याएको पीडा, त्यो पीडा पो हो कि भन्ने पनि सोचेँ। तर म मुस्कुराउनुको चाहिँ अर्कै अर्थ छ। म मुस्कुराउनुको अर्थ चाहिँ के हो भने यो राप्रपा होइन, राप्रपा नेपाल भन्ने पार्टी सुरु गर्दाखेरि म त थिएन त्यतिखेर, बच्चै त थिएँ होला त्यतिखेर, त्यस्तो आन्दोलनहरूमा हिँड्ने भइसकेको थिएन। बरु सन्यासी भएर जीवन चाहिँ अब कुण्डलिनी जागरण गरेर परमब्रह्म प्राप्त गर्ने भनेर त्यता लागेको थिएँ। म 63-64मै लगभग आश्रम छिरेको हुँ जीवन समर्पण गरेर। त्यही बेलामा यो पार्टी खोल्दाखेरि हाम्रो राष्ट्रिय अध्यक्ष, राप्रपाको राष्ट्रिय अध्यक्ष अहिले कमल थापा जो हुनुहुन्छ, कमल थापासँग चाहिँ 20-25 जना मान्छे थिए अरे। अनि म चाहिँ किन मुस्कुराएको भने चाहे हाम्रो नगर अध्यक्षलाई मान्नुहोस्, चाहे क्षेत्रीय अध्यक्षलाई मान्नुहोस्, चाहे जिल्ला अध्यक्षलाई मान्नुहोस्, कमल थापाले पार्टी सुरु गर्ने बेलाको भन्दा चाहिँ धेरै मान्छे चाहिँ महालक्ष्मीमा रहेछन् भनेर मुस्कुराएको म चाहिँ, किन त्योभन्दा त अहिले धेरै हुनुहुँदो रहेछ यहाँ भनेको त पार्टी त ठुलो भइसकेको छ। यसै गरी प्रत्येक नगरपालिकामा यत्तिकै यत्तिकै मान्छे हुने हो भने त स्थिति अर्कै आउँछ भनेर मुस्कुराएको म चाहिँ। अब यो मैले बोले बुझिया छ, सुनिया छ, ठिकै राम्रो सुनिया छ, अहिले टाढा हुनुहुन्छ, यसो गर्दा सुनिन्छ? कुरो चाहिँ छाङ्गै बुझ्नुपर्छ है, नत्र बरु सुन्दै नसुन्ने, सुनेपछि त छाङ्गै हुने गरी बुझ्नु पऱ्यो नि। अहिले ठिक छ हो, यति टाढा, अनि बेला बेला जोस आएर हात हल्लियो भने त बुझिँदैन नि फेरि। ल ठिक छ, तैपनि अब विधिको विडम्बना भन्नुपर्छ, समयले पात्र छान्छ। तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ समयले पात्र छान्छ? जङ्गबहादुरलाई कसैले बनाइदिया हो? पृथ्वीनारायण शाहलाई कसैले बनाइदिया हो? अहिले हाम्रै पालाको प्रचण्डलाई कसैले पैसा सैसा जम्मा गरिदिएर होइन, यहाँ ब्याङ्कमा यति पैसा छ यो लुट्नु, हात हतियार यहाँ छ त्यहाँ गएर ठोक्नु भनेर कसैले सिकाइदिया हो? होइन नि। भनेको समयले पात्र छान्छ र पात्र बनाउँछ पनि। आजको कमल थापै भन्नु न, मलाई नेपालमा यदि कसैको डाँड लाग्छ भने हाम्रो कमल थापाको डाँड लाग्छ मलाई। किनभने हामी जीवनै अब स्वास्नी नल्याउने, छोराछोरी नल्याउने, वेद पढ्ने, आश्रममा पढ्ने भनेर जीवनै समर्पण गरेर आश्रम बसेका व्यक्ति चाहिँ कायर हुने, डरपोक हुने, आश्रम बिग्रिन्छ भन्ने डरले हिन्दू राष्ट्रको आन्दोलन चर्काउन नसक्ने, नेतृत्व गर्न नसक्ने, राजनीतिक रूपमा पटक पटक मन्त्री भएको मान्छे, पटक पटक सत्तामा पुगिसकेको मान्छेको दिमागमा चाहिँ के आउने भने यो सनातन हिन्दू राष्ट्र हाम्रो संस्कृति चाहिँ नाश हुने भयो, यसलाई बचाउनुपर्छ भनेर लाग्ने त्यो श्रेय चाहिँ उहाँमा जाने। फेरि वास्तवमा आज जगतगुरु बाल सन्तको नेतृत्वमा, कमलनयन आचार्यको नेतृत्वमा, कृष्णदासकोमा होइन के अरे हाम्रो देवघाटका गुरुहरू ज्ञानानन्द स्वामीकोमा, आत्मानन्द स्वामीको नेतृत्वमा आन्दोलन हुन्छ भन्ने हुनुपर्थ्यो नि। तर आज 10 वर्षदेखि एउटा नेपाली छोरो कमल थापा जो बाहेक अरूले साँच्चै भन्ने हो भने प्रष्टसँग सबैले बुझ्ने र सुन्ने भाषामा सनातन हिन्दू राष्ट्र नभएकिन म जे पनि गर्छु भनेर भन्न सक्दै सक्दैन, गुरुले पनि भन्न सक्दैन। किन सक्दैनन्? किन भन्दा ती गुरुका आश्रम, ती गुरुका दाताहरू सबै काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ता छन्। जुन आश्रम र स्कुल उहाँहरूले चलाइरहनु भएको छ, भोलि उहाँहरूले साँच्चै हिन्दू राष्ट्रको लागि आन्दोलनमा निस्किनु भयो भने आश्रम बन्द हुन्छ। अब आश्रम बन्द हुने लोभमा, आश्रम बिग्रिने लोभमा, आफ्नो नाम बदनाम हुने लोभमा लाज पचाएर त्यो पुर्खाले लेखिदिएका किताब पढेर भात खानेर त्यो अर्ना भइसक्यो जस्तो भुँडी ठुलो पारेर आश्रममा बस्ने कि देश र जनताको लागि लड्नलाई निस्किने? ल भन्नु, समयले के सङ्केत गरेको छ? समयले सङ्केत के गरेको छ भनेको जसरी पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्ने बेलामा समयले सङ्केत गर्यो, सङ्केतलाई उहाँले बुझ्नुभयो, एकीकरण भयो। जङ्गबहादुरले फेरि के सोचे भने यो राजपरिवारका मान्छेहरू चाहिँ धेरै कमजोर भइसके, विलासी भइसके, यो बेलामा मैले चाहिँ अलिकति यताउता गरेँ भने चाहिँ म चाहिँ ठुलै मान्छे हुन्छु भने झ्यापझुप गरेँ, देश कब्जा गरेँ। 104 वर्ष तिनले पनि बचाए। किनभने जङ्गबहादुर थापाको के जङ्गबहादुर राणाको बारेमा हामीलाई गलत पढाइएको छ। हेर्नुहोस्, अहिले इतिहास खोज्दै जाँदा त के रहेछ भने कैलाली र कञ्चनपुर अहिले भएको जुन जिल्ला छ त्यो त जङ्गबहादुरले चाहिँ लडे खुसी बनाएर बेलायतबाट फिर्ता ल्याएर रहेछ। बेलायत महारानीलाई कन्भिन्स गरेर त्यो अङ्ग्रेजले चलाइरहेको भूभाग, इन्डियामा जोडिएको भूभाग नेपालले फिर्ता ल्याएको रहेछ। आजसम्म हाम्रा राष्ट्रवादी नेता कुन चाहिँले अलिकति भूभाग यहाँ फिर्ता ल्याउन सकेका छन्? फिर्ता त पर जाओस्, हाम्रो जङ्गी पिलर उखलेर हाम्रो भएको भूभागै अहिले विदेशीलाई दिइरहेछन्, लास पचाएर यिनीहरू पजेरोमा कुदिरहेछन्। हामीले त्यति नालायक नेताहरू अहिले पटक पटक चुनावमा भोट हालेर छानिरहेछौँ। अब जङ्गबहादुरले गलत पढाए हामीलाई। त्यतिखेर जङ्गबहादुरको उदय हुँदैन थियो भने साँच्चै भन्ने हो भने इस्ट इन्डिया कम्पनीले फेरि नेपाल लिने रहेछ। यो नेपाल चाहिँ फेरि त्यो इन्डियामा त एउटा कम्पनीले लिएको न हो इन्डियालाई। भनेको इन्डियामा पनि किन स्वाधीन राष्ट्रहरू थिएनन्, किन स्वावलम्बी राष्ट्रहरू थिएनन् भन्दा त्यहाँका राजाहरू पनि विलासी भएका थिए। विदेशीहरूले सजिलै कब्जा गरे, कहिले मुस्लिमले कब्जा गरे, कहिले अङ्ग्रेजले कब्जा गरे। तर हाम्रा पुर्खा जसको नेतृत्व पृथ्वीनारायण शाहले गर्नुभयो, विदेशीहरूले हाम्रो लोकल यो सामाजिक सभ्यताहरू नष्ट गर्छन्, हाम्रो वेशभूषा नष्ट गर्छन्, भाषा नष्ट गर्छन्, धर्म संस्कृति नष्ट गर्छन् भन्ने बुझेर उहाँले राष्ट्रिय एकीकरणको अभियान चलाउनु भएको थियो। र हामीलाई आज संसारको जेठो मुलुक र सनातन परम्परामा बाँचेको मुलुक भनेर यो विश्वमा बाँच्न पाउने अधिकार पृथ्वीनारायण शाहको कारणले हामीले पायौँ, जसलाई जोगाउने काम जङ्गबहादुरले गरे। त्यो पछि अझ राष्ट्रियता जोगाउने काम महेन्द्रको पालामा आएर धेरै भएको छ। जङ्गबहादुरको पालासम्ममा गिभ एन्ड टेकमा राजनीति रहेको छ देश विदेशको हेर्दाखेरि। तर यहाँ राजा महेन्द्रको पालामा आउँदाखेरि चाहिँ समूल रूपमा नेपालीकरण गर्नुपर्छ, उद्योग धन्दा नै नेपाली चाहिन्छ भनेर उहाँले हेटौँडा कपडा उद्योग हामीलाई लगाउनुको लागि, छाला जुत्ता कारखाना, जुत्ता मोजा अब के के चाहिन्छ, जुत्ता छालाका ज्याकेटहरू लगाउनुको लागि, अब कापी उद्योगको लागि भ्रिकुटी कागज कारखाना लगायतका सिमेन्ट कारखानादेखि लिएर सबै कारखानाहरू, ट्रली बस भनौँ न एक किसिमले पनि तेल हाम्रो देशमा बन्दैन, विदेशबाट निकाल्न गाह्रो हुन्छ भनेर बिजुलीबाट के अरे बस चलाउँदाखेरि चाहिँ हाम्रो देश फाइदामा जान्छ भनेर नमुना स्वरूप भक्तपुरबाट के अरे त्रिपुरेश्वरसम्म चल्ने ट्रली बसहरू राख्नुभयो। त्यस्ता धेरै कुराहरू 22-24वटा राष्ट्रिय उद्योगहरू चाइनासँग मिलेर राजा महेन्द्रले राखेको पाइयो इतिहास हेर्दा। तर त्यो गौरवशाली इतिहास, अझ म अलिकति अगाडि इतिहासमै जान्छु, हुन त मभन्दा इतिहास पढेका एकदम पाका मान्छेहरू हुनुहुन्छ, तैपनि मैले सम्झाइदिएको। नारायण शाहको पालाभन्दा पछिको कुरा, बहादुर शाह नालापानी किल्लामा लड्दाखेरि एकजना आमाको कथा सबै नेपालीले सुन्नुपर्ने र बुझ्नुपर्ने कथा छ। यो म जहाँ गए नि भन्ने गर्छु।
बहादुर शाहको पालामा एकजना आमा, अब त्यहाँ त के भने पहिले युद्ध लडे सक्ने मान्छेहरूले, युवाहरूले लडे, पछि जब पानी नै काटिदिने, अब सबैतिरबाट भद्रगोलै गरेपछि आइमै केटाकेटी पनि लड्न पर्ने भयो, किनभने थोरै मान्छे बाँकी रह्यो। एकजना आमा हुनुहुन्थ्यो जसले भर्खर बच्चा पाउनु भएको थियो, त्यो बच्चालाई काँधामा यसरी बाँध्नुभयो, पटुकाले बाँध्नुभयो। त्यो पटुका विदेशी थिएन। आज तपाईँ हाम्रो शरीरमा विदेशी कपडा होला, तर त्यतिखेर विदेशी कपडा थिएन, त्यो नेपाली कपडैबाट हातैले बुनेका कपडाबाट बाँध्नुभयो, बच्चा यहाँ लिनुभयो अनि अङ्ग्रेजहरूसँग लड्नुभयो। अङ्ग्रेजहरूसँग लड्दै जाँदाखेरि उहाँलाई गोली लाग्यो, काहीँ तोप लाग्यो भन्छन्, काहीँ गोली लाग्यो भन्छन्, उहाँलाई गोली लाग्यो र गोली लागेर उहाँ ढल्नुभयो। अनि ढलेको ठाउँमा चाहिँ अङ्ग्रेजहरू अब यो यस्तो महिला पनि लड्न आयो भनेर अचम्म मानेर त्यहाँका सिपाहीहरूले हेर्दाखेरि ढलेको लासमा उहाँले यहाँ बोकेको बच्चाले दुध खाइरहेको थियो। आमा मर्नुभयो तर बच्चाले दुध खाइरहेको थियो। यो कुरो कसले भन्यो? कुनै नेपालीले त त्यतिखेर इतिहास लेख्ने कुरो भएन। त्यो घटना देखेर दिमाग खराब भएर त्यही सेनामा भएको एउटा व्यक्तिले विदेशमा गएर किताब लेख्यो, नेपालमा यस्ता मान्छे रहेछन्, हाम्रो युद्ध यस्तो भयो, यसरी एउटा महिला यसरी लड्न आइन् भनेर उसले किताब लेख्यो। त्यो किताब कोही पढ्न चाहनुहुन्छ भने साध्यबहादुर भण्डारी जो राष्ट्रवादी अभियन्ता हुनुहुन्छ उहाँसँग त्यो किताब छ, तपाईँले खोजेर पढ्न सक्नुहुन्छ। हामी त्यस्ता आमाका कोही न कोही यहाँ हाम्रो नेपालमा, अब यहाँ मात्र त किन भनौँ, नेपालमा हामी त्यस्ता आमाका कोही न कोही सन्तान हौँ जसले रगत दिएर यो मुलुकलाई बचाइन्। तर आज हामी रगत त पर जाओस्, पसिना त पर जाओस्, हामी इमान बेचेर हाम्रो देश, समाज र परिवार चलाइरहेछौँ। इमान बेचेर कसरी हामी इमान बेच्ने भयौँ भन्ने तपाईँले अब आरोप लाग्नु होला। एकचोटि सोच्नुहोस्, हाम्रो शरीरमा नेपाली कपडा छ? छ? तपाईँले लगाएको कपडा नेपाली हो? तपाईँले खाएको अन्न त्यो चामल नेपाली हो? कहाँबाट आएको तपाईँलाई थाहा छ? तपाईँले माझ्ने टुथपेस्ट, बिहान बिहान दाँत माझ्ने टुथपेस्ट नेपाली हो? तपाईँले लाउने नुहाउने साबुन नेपाली हो? हामीलाई घुमाउरो पाराले राष्ट्रघाती बनाइसकेको छ मान्छे। हामी नेतालाई मात्र गाली गर्छौँ, राष्ट्रघाती छ राष्ट्रघाती छ, हामी सबै नागरिक राष्ट्रघाती भइसक्यौँ। घुमाउरो पाराले हामीलाई के गरिसक्यो? राष्ट्रघाती बनाइसक्यो। देशको विरुद्धमा प्रत्येक तपाईँले जे सामान किन्नुहुन्छ पैसा विदेश जान्छ।
उनीहरूको त धर्म हो, हाम्रो सभ्यता, हाम्रो धर्म, हाम्रो संस्कृति नाश गर्ने उनीहरूको धर्म हो। तर त्यसलाई मलजल गर्ने कामहरू कसले गरिरहेको छ? तपाईँहरू या म स्वयंले नै गरिरहेको छु। किनभनेपछि हामी त हिन्दू हौँ, के भएको छ र? धर्म गर्न पाइरहेका छौँ, श्राद्ध गर्न पाइरहेका छौँ, पूजापाठ गर्न पाइरहेका छौँ, किन चाहियो हामीलाई हिन्दू हौ? किन चाहियो हामीलाई हिन्दू राष्ट्र? यस्ता आदि इत्यादि कुराहरू गरेर हामी चाहिँ अल्मलिएर बसिरहेका छौँ। के हामी कायरका सन्तान हौँ त? पक्कै पनि होइनौँ। यदि तपाईँहरू पक्कै पनि हिन्दू हो भने, यदि तपाईँहरू पक्कै पनि हिन्दू हो भने, तपाईँ विश्वामित्रको सन्तान हो भने, या तपाईँ परशुरामको चाहिँ अनुयायी या सन्तान हो भने तपाईँहरूको हातमा त्रिशूल हुनुपर्छ, तपाईँहरूको हातमा भाला हुनुपर्छ, तपाईँहरूको हातमा तरवार हुनुपर्छ। किनकि तपाईँको काँधमा रहेको जनेऊ, तपाईँको शिखामा रहेको, तपाईँको शिरमा रहेको शिखा र तपाईँको बाबुबाजेले दिएको विरासतमा दिएको सभ्यता रक्षा गर्नको निमित्त तपाईँहरू भाला र त्रिशूल लिएर तपाईँहरू अगाडि बढ्नुभयो भने मात्र त्यो दिन तपाईँहरू हिन्दू भनेर चाहिँ कहलाउनु हुनेछ। होइन भने तपाईँहरू नामर्द र म स्वयं पनि नामर्दको झुन्ड हुन सक्छु। के हामी हिन्दूपट्टि लागेका छौँ? हिन्दू नाम दुएकै हिन्दू, मनसा कर्मणा वचसा भन्यो, मन कर्मदेखिबाट हिंसा नगर्नु, हिंसा नगर्नु, वचनले पनि हिंसा नगर्नु, कर्मले पनि हिंसा नगर्नु, मनले पनि कर्मले पनि र वचनले पनि चाहिँ हिंसा नगर्नु मात्र हिन्दू होइन। हिन्दू भनेको कुनै कर्मकाण्डको विधि पुर्याउनु मात्र हिन्दू होइन। हिन्दू भनेको चाहिँ के हो भन्दा हाम्रो सभ्यता दर्शन, पूर्वीय दर्शनको जो पाठहरू छ त्यो पाठलाई चाहिँ सही रूपमा चाहिँ आत्मसात गरेर व्यवहारमा लागू गर्नु नै त्यो हिन्दुजम। हामी टीका लगाउँदैमा हिन्दू हुँदैनौँ, तर आचरण पनि चाहिन्छ। तर यहाँ कतिपय साथीहरूलाई म देख्दछु, म हिन्दू हुँ भन्नुहुन्छ, तिलक पनि निधारमा माथामा तिलक पनि छैन। म हिन्दूको नेता हुँ भन्नुहुन्छ, काँधमा तपाईँको जनेऊ पनि छैन। म हिन्दूको अनुयायी हुँ भन्नुहुन्छ, शिखा तपाईँको टाउकोमा शिखा पनि छैन। त भन्नुहोस् उहाँ कसरी हिन्दू हुनुहुन्छ? उहाँको व्यवहार पनि हिन्दू छैन र व्यवहार पनि हिन्दू छैन, आचरण पनि हिन्दू छैन र कर्म पनि हिन्दू छैन भने र परिआएको समयमा म हिन्दू हुँ, हिन्दू सभ्यतालाई मैले चाहिँ आत्मसात गरेर बचाउनु पर्छ भनेर हातमा भाला लिएर अथवा मन मस्तिष्कमा भएको त्यो बुद्धिलाई तिखार्न सक्नुहुन्न भने उहाँ कसरी हिन्दू हुनुहुन्छ? म पक्कै पनि उहाँलाई हिन्दू जस्तो त देख्दिनँ। साथीहरू, छुच्चो बोल्यो नभन्नु होला। आज यहाँ हेर्नुहोस्, महालक्ष्मी नगरपालिकाले बोलाइएको छ। यहाँकै परिवेश हेर्नुहोस्, हामी 94% हिन्दू परिवार भनेर हामी चाहिँ दम्म गर्छौँ। म हिन्दू हुँ भन्छु, मैले तुलसीको मठमा होम गरेको छु, मैले बाउको श्राद्ध गरेको छु भन्नुहुन्छ। खोइ त तपाईँले एउटा हिन्दू धर्म, हिन्दू सम्मेलन, हिन्दू सभामा बोलाउँदाखेरि तपाईँका भाइ भतिजा, छोरा, नाति नातिनाहरू खोइ आए? यदि तपाईँले हिन्दू धर्मको बारेमा, यदि हिन्दू दर्शनको बारेमा तपाईँले बुझाउन सक्नुभएको थियो भने आज अर्कै परिवेश भइसक्थ्यो। त्यो भएको कारणले गर्दा सबैभन्दा पहिला हामीले चाहिँ हिन्दू संस्कार सिक्नु पर्यो, हिन्दू पठन पाठन गर्नु पर्यो। आफू चाहिँ हिन्दू हो भन्ने, छोराछोरी चाहिँ अस्ट्रेलिया र तपाईँको अमेरिकाको चाहिँ पिआर कसरी बनाउला, आइएल्ट्स टोफेलमा चाहिँ 8 नम्बर कसरी चाहिँ ल्याउला भनेर चाहिँ तपाईँको पशुपतिनाथमा गएर चाहिँ प्रे गर्नुहुन्छ। त्यो व्यक्ति कसरी हिन्दू हुन सक्छ? हिन्दू हुनको लागि पहिला हाम्रो सभ्यता जोगाउनुको लागि पहिला हामीले घरभित्रैबाट चाहिँ हामीले के गर्नुपर्छ, जनजागरण चेतना गर्नुपर्छ। त्यो भएको कारणले गर्दा हामी यहाँ सबै जति पनि उपस्थित हुनुभएका साथीहरू हुनुहुन्छ, म यो भन्न चाहन्छु कि अब हामी सुतेर हुँदैन, हामी जाग्नुपर्ने अवस्थाहरू छ। जाग्नको निमित्त हामीले स्थानीय लेभलबाट नै, हाम्रो घरबाट पनि पहिला सबैभन्दा पहिलो पाठशाला भनेको ओमकार हो। ओमबाट हामीले सिकौँ। ओमबाट हामीले प्रत्येक दिन चाहिँ हाम्रा छोरा नाति आदि इत्यादि, हाम्रो एउटा पुरुष भाइ हुनुहुन्छ, यहाँ बस्नुभएको एउटा पुरुष हुनुहुन्छ, उहाँ जस्तो अवस्थाको व्यक्तिलाई हामीले चाहिँ ओम शब्द चाहिँ हामीले चाहिँ पहिलो त ओम शब्दबाट चाहिँ हामीले सुरु गर्दै लाने हो भने अबको 20 वर्षमा जसरी चाहिँ युएसएडले 2028 सालमा हाम्रो शिक्षाहरूलाई तहस नहस गरिएको थियो, त्यो पुनःप्राप्तिको निमित्त यहाँ बस्नुभएको पुरुषज्यूलाई जस्तै गरी चाहिँ हामीले ओमबाट र गीताका ज्ञान, आध्यात्मिक ज्ञान चाहिँ हामीले दिँदै दिँदै लाने हो भने मात्र हामी चाहिँ त्यो बिन्दुमा हामी पुग्न सक्छौँ। होइन भने हाम्रो सभ्यता नाश भएर जानेछ। त्यो भएको कारणले गर्दा हामीसँग दुईटा बाटो छ, कि त हामीले हाम्रा सन्तानहरूलाई हाम्रो पूर्वीय दर्शनहरूबाट चाहिँ पाठ पठाउँदै जाने, होइन यो सकिँदैन भने हातमा दाहिने हातमा भाला र त्रिशूल बोकेर हामीले हिँड्नै पर्ने अवस्थाहरू छ। यो भन्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। जय राष्ट्र, जय।
राबाट भए र हामीले माग्दै नमागेको कुरोहरूको पनि थोपरिएर भए। ती थोपरिएको कुरो मध्येमा एउटा के थियो भनेदेखि हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्षताको घोषणा गर्ने। अर्को कुरो जातिको कुरो पनि उठ्यो कि मेरा माने मैले चाहिँ खास गरी राजनीतिक इन्ट्रेस्टले भन्दाखेरि पनि आफ्नो विषयगत इन्ट्रेस्ट, एउटा धर्मको विषयमा, अर्को चाहिँ यो पछिल्लो समयमा यो जातीयको विषयमा, यो दुईवटा कुरोलाई चाहिँ मैले प्रमुखताको साथ उठाएँ। र त्यो कुरो उठाउँदाखेरि यो धर्मको विषयमा जुन धर्मनिरपेक्षता घोषणा गरियो नेपालमा, यो विषयमा चाहिँ स्वयं राप्रपा नेपाल जसले धार्मिक क्षेत्रैको उठाएको छ उसले पनि त्यसरी लान सकेन भन्ने मेरो चाहिँ मान्यता रहेको छ। जसरी लानु पर्थ्यो लान सकिन्थ्यो क्या। एक त हिन्दू राष्ट्रको कुरो आयो है, अब त्यति बेलाको होइन के अरे उसमा यो निरपेक्षताको कुरै थिएन, बिचमा घुसाएर यो धर्मनिरपेक्षता घोषणा गरियो। अब धर्मनिरपेक्षता के हो त भन्ने विषयमा पछि हामीले अनुसन्धान गर्दा के पायौँ भने वास्तवमा रिलिजियस फ्रिडम भनेको सेकुलरिजम होइन। हामीले अन्तर्राष्ट्रिय समुदायले यो कुरो थोपरेको हुनाले अन्तर्राष्ट्रिय समुदायलाई नै चित्त बुझ्ने गरी उनीहरूकै टर्मोलोजीलाई, उनीहरूकै शब्दलाई चाहिँ हामीले उपयोग गरेर त्यो कुरो खोज्दाखेरि तिन चारवटा कुरो पायौँ। त्यो कुरो मात्रै राप्रपा नेपालले भन्ने भने आज यहाँ यो राप्रपाका मात्रै कार्यकर्ता होइन कि सबै दलका कार्यकर्तालाई राप्रपाले लिड गर्न सक्छ क्या। अब त्यस्ता स्रोतहरूको विषयमा हामीले खोज्यौँ। अब यसमा के रहेछ भन्दा अब आज तपाईँलाई बताउँ, अब नेताजी स्वयं महासचिव हुनुहुन्छ, धेरैचोटि यो कुरो भनिसक्यौँ, अध्यक्ष सानो भन्दाखेरि पनि है। सिम्पली धार्मिक स्वतन्त्रताको भनेको धर्मनिरपेक्षता होइन भनेर हामीले अन्तर्राष्ट्रिय समुदायलाई पनि बुझाउन सक्छौँ, राष्ट्रलाई मात्रै होइन। यसमा हामीले केसम्म गऱ्यौँ भने एक त लिखित बनायौँ होइन, right to religious freedom and संसारको संविधानमा धार्मिक स्वतन्त्रतालाई ग्यारेन्टी गर्न right to religious freedom and conscience, यो टर्मोलोजी, यो शब्दावली संविधानमा लेखे पनि पुग्दो रहेछ, सेकुलर लेखिरहनु पर्दैन। एक दोस्रो, सेकुलर भन्ने शब्दको चाहिँ अनुवाद गर्दाखेरि धार्मिक धर्मनिरपेक्षता हुँदै हुँदैन। दुई, र तेस्रो सेकुलरको र धर्मनिरपेक्षताको कुरो भनेको युरोपको समस्या थियो, नेपाल भारतको समस्या थिएन क्या। किनभने जहाँ राज्यले धर्मलाई होइन, धर्मले जहाँ राज्यलाई डोमिनेट गर्थ्यो त्यो डोमिनेसनबाट, त्यो उनको दबाबबाट चाहिँ मुक्त हुनको लागि चाहिँ राज्यले चाहिँ राज्यलाई र धर्मलाई तटस्थ गराएको इतिहास भनेको इङ्ल्यान्डको इतिहास हो, युरोपको इतिहास हो। त्यो इतिहासको हामीलाई नेपाल र भारतमा दुइटैतिर जरुरी थिएन। यो भन्दाखेरि विदेशीले पनि मान्छन्, तर हामीले बुझाउन सकेनौँ। इभेन तपाईँ सिम्पली भन्नु, भारतको चुनावमा हरेक साल भारतको चुनावमा त्यहाँको इस्लामिक सङ्गठन छ नि, के अरे मौलानाको यो दिल्लीको उसले इमामले, दिल्लीको इमामले फतवा जारी गर्छ, उनीहरूको आदेश जारी गर्छ क्या, चुनाव आयो फलानु पार्टीलाई सम्पूर्ण मुसलमानले भोट दिनु पर्यो भनेर फरमान जारी गर्छ। तर कहिले पनि कुनै शङ्कराचार्यले पनि र कुनै धर्माचार्यले पनि के अरे चुनावको बेला फलानु पार्टीलाई भोट दियो भने कहिले गरेनन्। अब मतलब हिन्दू धर्म आफैमा सेकुलर प्र्याक्टिसमा थियो क्या। त्यसो हुँदै यसलाई सेकुलर ल्याउनु पर्ने के जरुरत थियो भन्ने तरह खालका राम्रो राम्रो तर्कलाई मिलाएर सानो ग्रन्थ पनि हामीले तयार गर्ने गरेको देखेँ। त्यो गरियो भने यहाँ मात्रै होइन, जसले धर्मनिरपेक्षता संसदमा घोषणा गरे जुन जुन पार्टीले, उनीहरूले पनि चित्त बुझाउँछन्।
कार्यक्रमका प्रमुख अतिथि सङ्गत संस्कृतिका संयोजक योगी योग पुरुष पुष्पराज पुरुषज्यू, पार्टीका महामन्त्रीज्यू, पार्टीका वरिष्ठ केन्द्रीय सदस्यज्यू, धार्मिक अभियन्ता आदरणीय केशब चौलागाईज्यू र उपस्थित मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो राष्ट्रवादी अभिभावक, वास्तवमा अचम्म लाग्ने कुरा छ। अब हिन्दू राष्ट्रको पहिचान मेटिया छ हाम्रो मुलुकको। हामी 94% हिन्दूहरू छौँ यो देशमा। कता कता बाघलाई मृगले शिकार गरिराखेका जस्तो उल्टो किसिमको परिस्थिति मुलुकले बेहोरिराखेको छ। हामीलाई धर्मको नाउँमा राजनीति गर्ने भनेर आरोप लगाउने गरिन्छ, तर हामीले धर्मको नाउँमा राजनीति गर्न खोजेको होइन। हामीले आफ्नो सभ्यता, हाम्रो मुलुकको अस्तित्व, हाम्रो एउटा विशिष्ट पहिचानको संरक्षण नहुने बाटोमा यो मुलुक जाँदैछ, विदेशीको गोटीको रूपमा अब यो मुलुक जाँदैछ भन्ने जिम्मेवारी बोधका कारण यो मुलुकको हिन्दू राष्ट्रको पहिचान कायम हुनुपर्छ भनेर, हिन्दू राष्ट्र हुनुपर्छ भनेर लागिरहेका छौँ। त्यो कुरा अब आम जनताहरूमा पनि यसको मेसेज अब पुग्दैछ। तपाईँहरूले देख्नु भएको छ, जनताहरूले भोट हालेका छन्, जनताहरू हिन्दू छन्, तर जनताका नेताहरू युनिभर्सल चर्चको उद्घाटन कार्यक्रममा 4-4 दिनसम्म आफ्नो यो देशको प्रधानमन्त्री 4-4 दिनसम्म एउटा धर्म प्रचारको चाहिँ एउटा कार्यक्रममा सरिक भएर गइरहेका छन्। उनको पनि बाध्यता छ, नुनहरूको खाएका छन्। त्यसकारण यो मुलुक सबै विदेशीहरूले चल्ने चलखेल गर्ने त्यस्तो किसिमको रणभूमि बनाइँदैछ। यो मुलुकमा राजा हटाउने नेपालीहरूको चाहना होइन, सङ्घीयताको नाममा देश टुक्राउने यो नेपालीहरूको चाहना होइन। त्यसकारण यहाँ छिमेकी राष्ट्र र पश्चिमा क्रिस्चियन मुलुकहरूको स्वार्थका कारण यो मुलुकमा एक किसिमको परिस्थिति निर्माण भइरहेको छ, जुन आम नेपालीहरूको चाहना विपरीत छ, तर दुर्भाग्यपूर्ण अवस्था छ हाम्रो। जुन एजेन्डा हामीले बोकेर हिँडिराखेका छौँ, हामीले आम जनतालाई बुझाउन सकिराखेका छैनौँ। मेरो यहाँहरूसँग विनम्र अनुरोध छ, वास्तवमा यो देशको यो जुन चासो छ, यो देशको जुन चिन्ता छ, यसबारे यहाँहरूले पनि गम्भीरतापूर्वक चिन्ता गर्नुहुन्छ, चासो गर्नुहुन्छ र आफ्ना क्रियाकलाप अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी म जिल्ला अध्यक्ष भएको हिसाबले तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। हामी परिवर्तन गर्नलाई, विकास गर्नलाई पुरानो कुरालाई भत्काउनुपर्छ भन्ने कुरा विश्वास गर्दैनौँ। हामी पुराना हाम्रा मान्यताहरूलाई, हाम्रा संस्कृति सभ्यताहरूलाई सम्वर्धन गरेर, त्यसको संरक्षण गरेर नै हामी हाम्रो मुलुकले विकास गर्न सक्छौँ, आर्थिक रूपले सम्पन्न गर्न सक्छौँ भन्ने विश्वास गर्छौँ। तर जुन विचार एकदमै बलियो छ, त्यो विचारको प्रतिनिधित्व गर्ने जम्मा एकजना सांसद हाम्रो केन्द्रीय संसदीय संसदमा हुनुहुन्छ। यो नेपालको लागि, तपाईँ हाम्रो लागि साँच्चै यो पीडाको विषय हो। त्यसकारण यहाँहरूलाई म फेरि पनि अनुरोध गर्छु, घर घरमा यो कुरा पुग्न जरुरी छ। यो मुलुक नेपालीले चलाइराखेका छैन, हामीले चलाइराखेका छैनौँ।
यो मुलुक अन्त्य जाँदैछ। यसमा तपाईँ हामीले चिन्ता नगर्ने हो भने यो विखण्डतिर जान्छ र मुलुक भोलि नरहन पनि सक्छ। त्यो स्टेपमा त्यो मुलुक नरहनेतिरको हाम्रो गतिकै एउटा उद्देश्य, एउटा लक्षण भनेको यो मुलुकबाट राजा हटाइयो, राजतन्त्र हटाइयो। सधैँ यो मुलुकको संरक्षणमा सधैँ यो जनताको साथमा साथ दिएर हिँड्ने राजाहरूद्वारा शासित यो मुलुकमा राजा हटाइयो। यो नेपालीहरूको हितको लागि, नेपालको विकासको लागि हटाइया होइन। त्यसै गरी हिन्दू राष्ट्र कति अचम्म छ हेर्नुहोस्, तपाईँहरूले पढ्नु भएको छ भनेदेखि नेपालको संविधान, अहिलेको संविधानमा धर्मनिरपेक्षता भनिएको छ, तर सनातनदेखि चलिआएको आफ्नो धर्मलाई संरक्षण गर्ने भनेको छ। धर्मनिरपेक्षता भनेको धर्मसँग रिलेटेड कुरै होइन, धर्मसँग टाढा रहने, अधार्मिक हुने, धर्मभन्दा पर रहने कुरा हो। संसारमा मैले बुझेको एउटा मात्रै धर्मनिरपेक्ष मुलुक छ, फ्रान्स, जहाँ तपाईँ धार्मिक कुरा प्रस्तुत हुने पहिरन लगाउन पाइँदैन, केही कुरा गर्नु पाइँदैन। भोलि त्यो किसिमको धार्मिक निरपेक्षता भयो भने तपाईँहरूले घन्टा घरमा घन्टा बजाउनु पाउनु हुँदैन, तपाईँहरू पहेँलो वस्त्र लगाएर हिँड्नु पाउनु हुँदैन। तपाईँहरू मात्रै होइन, कोही पनि साँच्चीकै धर्मनिरपेक्षतालाई हुबहु पालना गर्ने हो भने कुनै पनि धार्मिक समुदाय सम्प्रदायको झझल्को दिने कुरा सार्वजनिक प्रदर्शन गर्न पाइँदैन भने हामी राजा टिका लगाएर हिँड्न पाउँदैनौँ। हामीले यो कुरालाई कसरी बुझेका छौँ? हामीले बुझाउन सकेका छैनौँ। त्यसकारण यो सजिलो कुरो छैन, यो विकासको कुरो मात्रै आफ्नो फलाना मेरो आफ्नो मान्छे हो, यसले जित्नुपर्छ भन्ने कुरा मात्रैसँग रिलेटेड छैन। यो मुलुक बचाउने कुरामा यहाँहरूको ध्यान जाओस् र यो राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा यो नेपालको सनातन हिन्दू राष्ट्रको मान्यता र पहिचान कायम हुनुपर्छ भनेर त्यो आन्दोलनमा छ। यो कुरामा अब पार्टीले आन्दोलनको घोषणा पनि गरेको छ। क्रमिक रूपमा आम जनताहरूमा यो भावना पुगेको पनि छ। अब जनताको सहभागिताले नै यो मुलुकमा परिवर्तन लिएर आउन सक्छ। त्यतातिर मुलुक अगाडि बढोस्। यहाँहरू सबैको लगायत आम नेपालीहरूको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्राप्त होस्। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
यहाँ धार्मिक सङ्गठनका प्रमुख पुष्पराजजी, धार्मिक व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज महालक्ष्मी नगरपालिकाको आयोजनामा सनातन हिन्दुराष्ट्र पुनर्स्थापना जनजागरण कार्यक्रमको प्रारम्भ भएको छ। यो हाम्रो कार्यक्रम हामीहरूले 13, 14 र आज 15 गते यहाँ महालक्ष्मीमा मनाउँदैछौँ। योभन्दा अगाडि गोदावरी उपमहानगर नगरपालिका र महानगरपालिकामा कार्यक्रम सम्पन्न भइसकेको छ। यो धर्म संस्कृति भनेको हाम्रो जनजीवनसँग गाँसिएको कुरा हो। तपाईँहरू हामीहरूलाई प्रत्येकलाई थाहा छ, हामी बिहान उठेदेखि हामी आफूले मान्ने कुनै न कुनै देवी देवताको नाम स्मरण गर्दै हामी हाम्रो दिन प्रारम्भ गर्छौँ। हामीहरू सुत्ने बेलामा पनि आफ्ना भगवानको नाम संस्मरण गर्दै हिँड्दछौँ। हामीहरू तमाम हिन्दू धर्ममा आस्था गर्ने धेरै करिब करिब 90% भन्दा बढी हाम्रा जुन चाहिँ हामीहरू छौँ तिनीहरूको आस्था चाहिँ हिन्दू धर्ममाथि रहेको छ। तर विडम्बना के छ भनेदेखि हामीहरू कहिले पनि धर्मप्रति एकदमै आस्थावान जति भए तापनि त्यो कुनै पनि प्रकारको धर्म संस्कृतिलाई जगेर्ना गर्ने कार्यक्रमहरूमा यस्तो खालको उपस्थित हुन्छ। यो त साह्रै नै लज्जाजनक कुराहरू हुन्छ। हामी धर्म मान्छौँ, हामी धार्मिक प्रवृत्तिका व्यक्ति छौँ, हामीहरू आफ्ना पूजाआजा जन्मदेखि मृत्युसम्मको हाम्रो संस्कारमा हामीहरू बाँधेका छौँ। तर धर्मप्रति हाम्रो उदासीनता किन?
पुनर्स्थापना जनजागरण सभाका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय सदस्य सनातन धर्म संस्कृति सङ्गठनका केन्द्रीय अध्यक्ष तथा हिन्दू राष्ट्र पुनर्स्थापना अभियानका अभियन्ता आदरणीय गुरु पुष्पराज पुरुषज्यू, पार्टीका वरिष्ठ केन्द्रीय सदस्य आदरणीय दिज्यू रोशन कार्कीज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू केशब चौलागाईज्यू, आनन्द अधिकारीज्यू र सुजन अधिकारीज्यू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो हार्दिक अभिवादन छ। पूर्ववक्ता साथीहरूले हिन्दुत्वको बारेमा, त्यसको आवश्यकताको बारेमा प्रकाश पारिसक्नु भएको छ र म पछि बोल्ने प्रमुख अतिथिज्यूले जो हिन्दू राष्ट्र अभियानका अभियन्ता पनि हुनुहुन्छ र विशिष्ट ज्ञान पनि राख्नुहुन्छ, उहाँबाट हामीले हिन्दुत्वको बारेमा, हाम्रो सनातन धर्म संस्कृतिको बारेमा जानकारी पाउने नै छौँ। यसै सन्दर्भमा म तपाईहरूलाई पार्टी सम्बन्धित केही कुराहरू भन्न चाहन्छु। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले सनातन हिन्दू राष्ट्र पुनर्स्थापना जनजागरण अभियान जुन सञ्चालन गरेको छ, त्यसको आवश्यकता किन पर्यो? तपाईँ हामी सबैलाई थाहा छ, विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल थियो र यसमा बसोबास गर्ने योभन्दा अगाडि 68को जनगणनामा मात्रै हेर्ने हो भने पनि 81% हिन्दूहरू, त्यसपछि 9% जति बुद्धिस्टहरू, त्यसपछि प्रकृति पूजक मुन्दुम मान्नेहरू गरेर हामी करिब 94% ओमकार परिवारमा आबद्ध छौँ, जुन हाम्रो सनातन धर्म संस्कृति हो। सनातनदेखि सदियौँदेखि चल्दै आएको जुन परम्परा छ, त्यसैको एउटा जुन नेपाली संस्कृति र पहिचान थियो, त्यसलाई 62-63को आन्दोलनपछि विदेशीहरूको इसारामा तत्कालीन सत्तामा रहेका प्रभावशाली पार्टीहरू मतियार भएर यो देशलाई, नेपाललाई रातारात धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो। त्यही भएर नेपाली पहिचानलाई मेटाउने काम पार्टीहरूबाटै भएको कारणले त्यो कुरालाई एउटा राजनीतिक पार्टीले नउठाएसम्म त्यो कुराहरूलाई सुधार गर्न सकिँदैन भन्ने लागेर तत्कालीन अवस्थामा राप्रपा नेपालले हिन्दू राष्ट्र पुनर्स्थापना अभियानलाई त्यति बेला पनि जनमत सङ्ग्रहको माग गरी हामीले अगाडि बढाएका थियौँ। त्यस्तै हिन्दू राष्ट्रको कुरा, सनातन हिन्दू राष्ट्रको सम्बन्धमा र सङ्घीयताको सम्बन्धमा हामीले 64-65देखि नै जनमत सङ्ग्रह गर्नुपर्छ भनेर हामीले त्यसलाई एउटा अभियानको रूपमा सञ्चालन गऱ्यौँ। तत्कालीन अवस्थामा मलाई लाग्छ तत्कालीन हाम्रो स्वर्गीय चन्द्रबहादुर गुरुङज्यू महामन्त्री हुनुहुन्थ्यो पार्टीको, उहाँ त्यसको संयोजक पनि हुनुहुन्थ्यो र त्यो अभियानको त्यति बेला हामीले करिब 19,30,000 हस्ताक्षर सङ्कलन गरेर तत्कालीन सभामुख सुभाष चन्द्र नेवाङलाई त्यो हस्ताक्षर बुझाएका थियौँ र हिन्दू राष्ट्रको जनमत सङ्ग्रह लगायतका कुराहरूको हामीले दबाब सिर्जना गरेका थियौँ। आज हामीले राष्ट्रिय एकताका जुन हाम्रा अवयवहरू थिए तिनीहरूलाई क्रमशः भत्काउने काम भएको छ र आज राष्ट्रलाई एक सूत्र एक सूत्र रूपमा बाँध्ने हामीसँग कुनै आधार छ भने त्यो सनातन हिन्दू परम्परा हो, सनातनदेखि मान्दै आएको धर्म संस्कृति हो। तपाईँ हामी चाहे हिमालमा बसौँ, चाहे पहाडमा बसौँ, चाहे तराईमा बसौँ, हामी सबैले मान्ने देवता एउटै छ। हामीले लक्ष्मी पूजाको दिन हिमालदेखि तराईसम्म सबै ठाउँमा हामीले एकजुट भएर लक्ष्मी पूजा गर्छौँ, बत्ती बाल्छौँ, धनधान्यकी देवी लक्ष्मीको हामीले आराधना गर्छौँ। त्यस्तै शिवरात्रिको बेला हामी सबैले त्यो पर्व मनाइराखेका हुन्छौँ, शिवको आराधना गरिराखेका हुन्छौँ। त्यस्तै हाम्रो पर्वहरूको कुरा गर्ने भने होली पर्व हामी सबैले आफ्नो किसिमले आफ्नो ठाउँमा मनाइरहेका हुन्छौँ। यी सबै सनातन कालदेखि चलिआएका कुराहरू हुन्।
जलाइए, त्यो पनि एक खाले आन्दोलनै थियो। र अहिले एउटा सुनियोजित रूपमा एउटा केही पैसा केही लोभ लालचामा चाहिँ धर्मलाई परिवर्तन गरेर 58को जनगणनामा केही सीमित ती धर्महरू थिए जसले आज यो हिन्दू धर्मलाई चाहिँ पाखा लगाएर आफ्नो चाहिँ सङ्ख्याहरू बढाउँदैछ। 68मा आउँदा उनीहरूको सङ्ख्या लगभग 10 लाख पुग्यो भने यही स्पिडमा बढ्दै जाने हो भने अब केही समयमा यस्तो धार्मिक द्वन्द्व निम्तन सक्छ जसले जुन अवस्थामा चाहिँ युरोपियन युनियन र क्रिस्चियनले चाहिँ मेरो चाहिँ यो यहाँको चाहिँ मेरो एउटा यो आस्थावान व्यक्तिको चाहिँ सुरक्षा गर्ने कसले भन्ने अवस्था आउन सक्छ। त्यसैले त्यो धार्मिक द्वन्द्व यति भयावह हुन्छ, हिजोको नाकाबन्दी र हिजोको त्यो द्वन्द्वभन्दा भयावह हुन्छ जुन ठेक्न सकिने अवस्था छैन। त्यसैले गर्दा यो राज्यलाई यो देशमा भएका 94% एउटा हिन्दूहरूको बाहुल्यलाई चाहिँ हिन्दू एउटा चाहिँ संस्कार हो, यसलाई बुझौँ, यसलाई मनन गरौँ भन्दै यो कुरामा चाहिँ अब जुन पार्टीले र जुन यो सनातन हिन्दुराष्ट्र पुनर्स्थापना कार्यक्रम लिएर जसरी आइरहेको छ यो कुरालाई मनन गरे अब तपाईँ हामीले चाहिँ यसको स्थापनाको लागि जानुपर्छ, लड्नुपर्छ भन्ने विशेष त यो कार्यक्रमको आजको उद्देश्य यही हो। त्यसकारणले तपाईँहरू आजको यो कार्यक्रमको विशेष पात्र हुनुहुन्छ। तपाईँहरूले यो कार्यक्रमलाई आज यो स्तरको बनाउनको लागि तपाईँहरूले जुन शोभा दिनुभयो यसप्रति म आयोजकको तर्फबाट यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दछु र अब कार्यक्रमको अन्त्य गर्दै आफ्ना केही भनाइहरू राखिदिनु हुन म आजको यस कार्यक्रमका सभापति महालक्ष्मी नगर पालिकाका अध्यक्ष नरेश कार्कीज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक विक्रान्त केसी तपाईँहरूबाट बिदा हुन चाहन्छु र हामीले बाहिर चियाको व्यवस्था गरेका छौँ, कृपया चिया लिएर केही लिएर चाहिँ गइदिनु होला। यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।
धन्यवाद उद्घोषक विक्रान्त सरलाई। आजको हाम्रो यस कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने पार्टीका केन्द्रीय अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू र धार्मिक सङ्गठनका आदरणीय गुरुवर्गज्यूहरू र हाम्रो यस महालक्ष्मी नगरपालिकामा रहनुहुने आदरणीय बुबा आमा, दाजुभाइ र सम्पूर्ण मित्रहरूमा म आज यस कार्यक्रममा यति लामो समयसम्म धैर्य गरेर बसिदिनु भएको र यी हाम्रा गुरुहरूका वाणी, हाम्रो पार्टीले अख्तियार गरेको जुन सनातन हिन्दुराष्ट्र पुनर्स्थापना जागरण कार्यक्रमको विविध कार्यक्रमको सन्दर्भमा सेरोफेरोमा रहेर जसरी आज सुनिदिनु भयो त्यसको लागि म महालक्ष्मी नगरपालिका नगर कार्य समितिको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा आज हामी जुन हामीले अपेक्षा गरे अनुसार अलि मान्छे कम भएकै हो, किनकि आज हाम्रो नजिक छिमेकमा एकजना हाम्रो पार्टीका आदरणीय शुभचिन्तक दाईको ग्वार्खुमा आज टिप्परले हानेर उहाँको चाहिँ मृत्यु हुन गयो र हाम्रा साथीहरू अहिले बिएनबी हस्पिटलमा हुनुहुन्छ, त्यो कारणले पनि हो। र वास्तवमा हामीले यो जुन 62-63 पछि जुन राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध भएर विविध पार्टीका कार्यक्रम गर्ने दौरानमा मैले जुन साथीभाइहरू त्यो दौरानका साथीभाइहरू देखेको छु र अहिले पनि त्यही साथीभाइहरू हुनुहुन्छ। वास्तवमा हाम्रो जोस, हाम्रो लगाव, हाम्रो लगानी कम छैन। हामी हिजो जे थियौँ आज पनि त्यही छौँ र समूहै धेरै भएर, मान्छे नै धेरै भएर पनि कुनै आन्दोलन, कुनै सङ्घर्ष, कुनै तार्किक एउटा गन्तव्यमा पुग्ने होइन। किनकि हामीसँग यति ठुलो विचार छ, हाम्रा मागहरू, हाम्रा पार्टीले उठान गरेका र सम्पूर्ण 3 करोड नेपालीका आस्थाको जुन एउटा हाम्रा परापूर्वकालदेखि मान्दै आएको मूल्य सनातन हिन्दू राष्ट्रका कुराहरू आज पनि त्यो हिमाल झैँ अटल छ र त्यो अटल स्वाभाविक रूपमा अहिले केही देशी विदेशी र कुनै प्रायोजित नियोजित तत्त्वहरूबाट एउटा बादलमा कुनै विमान हराए झैँ हराएको छ। अन्ततोगत्वा त्यो कुनै बादललाई चिरेर त्यो विमान निस्किन्छ। त्यस्तै हाम्रो यो एजेन्डा र हाम्रो यो जुन वैदिक सनातन हिन्दू मूल्य मान्यतालाई कसैले नकार्न सक्दैन, कसैले चिर्न सक्दैन। र आज जुन कार्यक्रम हाम्रो नगर समितिले जुन एउटा अभियानको रूपमा अब हामी गरेका छौँ, आउँदा दिनमा यसलाई अझै हाम्रा जनस्तरमा हाम्रा साथीभाइ मार्फत र हाम्रो शुभचिन्तकहरू माझ यसलाई लगेर अझै परिष्कृत र अझै यसलाई भव्य गराउँछौँ भन्ने पूर्ण प्रतिबद्धताका साथ आफ्ना व्यस्त समयहरूलाई पनि छुटाएर यसरी यहाँ बस्दिनु भएको छ। यसको लागि म नगर सहकारी समितिको तर्फबाट पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। यति भन्दै आजको यो कार्यक्रम समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद।